धेरै धेरै हार्दिक आभार छ, हार्दिक धन्यवाद छ सन्दीपज्यू। यहाँले यो सञ्चालन गरिराख्नु भएको श्रम तथा रोजगारको फोरम म हेरिरहेको थिएँ। असाध्यै जल्दो बल्दो विषयमा मानिसको प्रत्यक्ष जीवनमा प्रभाव पार्ने विषयलाई समातेर त्यसमा अभिरुचि राख्ने, त्यस क्षेत्रमा चिन्तन मनन गर्ने, त्यस क्षेत्रमा काम गर्ने यहाँ सम्पूर्ण यहाँ सहभागी हुनुभएको आदरणीय सर तथा म्याडमहरू, दाजुभाइ दिदीबहिनी सबैलाई यहाँ एकसाथ देख्न पाउँदा र यस अगाडिको दुईटा प्रस्तुति गर्नुभएको आदरणीय सर र म्याडमको कुरा सुन्दा मलाई असाध्यै आफू अत्यन्त लाभान्वित भएको अनुभव भएको छ र धेरै कुराहरू जान्ने मैले अवसर पाएँ। स्थानीय तहदेखि लिएर डेभलपमेन्ट सेक्टरबाट पनि कसरी यसलाई हेरिएको रहेछ भन्ने कुरा थाहा पाउने मैले मौका पाएँ। मेरो आवाज कस्तो सुनिएको छ?
म्याम।
राम्रो, राम्रो सुनिन्छ म्याम।
ठिक छ, अगाडि बढौँ। हजुर, मेरो नाम बिन्दा आचार्य हो। म श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानको निर्देशक हुँ र म त्यहाँ 2 वर्षदेखि कार्यरत छु। यो टिभेट क्षेत्रमा, खास गरी श्रम रोजगारको क्षेत्रमा म त्यस्तो विज्ञ होइन, तर नेपाल सरकारको कर्मचारीको जुन सरुवा र पदस्थापनाको प्रकृतिको आधारमा चाहिँ त्यो जुन नेचर छ त्यसको आधारमा हामी जहाँ जान्छौँ त्यहाँ चाहिँ हामी अब त्यस विषयमा हामीले केही आफ्ना धारणाहरू राख्नुपर्ने नै हुन्छ र काम पनि गर्नुपर्ने नै हुन्छ। यसको आधारमा मैले आफूले बुझेको, आफूले थाहा पाएको र आफूले छोटो अवधिमा अनुभव गरेका केही कुराहरू राख्छु। त्यो चाहिँ के आधारमा भनेदेखि सन्दीपज्यूले जुन एउटा खाका दिनुभएको छ त्यसको आधारमा म राख्ने प्रयास गर्छु। केही कुराहरू मेरो नितान्त आफ्नो विचारहरू हुन्, यो संस्थागत विचारहरू नहुन सक्छ है त। वास्तवमा हामी कहाँ तिनैवटा तहबाट सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, विभिन्न एनजिओ, आइएनजिओ, विभिन्न मन्त्रालय, मन्त्रालय अन्तर्गतका विभिन्न क्षेत्रका विभिन्न निकायले तालिम दिने गरेका छन्। ती तालिमहरू चाहिँ कतिपय चाहिँ उस्तै प्रकारका तालिमहरू सङ्घले पनि दिइरहेको छ, प्रदेशले, तिनै तहका वा सबैले दिइ नै रहेका छन्। र अघि नै कुरा पनि आइसकेको छ कि एउटै मान्छेले विभिन्न प्रकारका तालिम लिएको छ, तर तालिम लिए अनुसार उसले रोजगारी पाएको छैन। यदि त्यो सिप लिएको व्यक्तिले जाने ठाउँ भनेको तिनवटा हुन्छ क्या, जे पनि रोजगारीको तिनवटा सेक्टरमा जाने हुन्छ। कि ऊ आफै स्वरोजगार बन्ने हुन्छ, कि ऊ कसैकामा गएर रोजगारीमा आबद्ध हुने हुन्छ भने कि वैदेशिक रोजगारमा जाने हुन्छ। तिनवटा ठाउँ हुन्छ। एउटा कोही व्यक्तिले सिपमूलक तालिम लियो भने, अथवा कोही व्यक्ति सिपै नलिँदा पनि त्यो मार्केटमा हेलिएर जाँदा तिन ठाउँमा पुग्छ। अर्को चौथो ठाउँ छ, केही पनि गरेन भने बेरोजगार हुन्छ, चौथो स्थान पनि छ। अनि चौथो स्थान छ। अब जसले जे जे कुरा गरे पनि, जतिवटा तालिम दिए पनि, जति पैसा खन्याए पनि, जति हामीले मेहनत गरे पनि, जति बहस गरे पनि, जबसम्म रोजगारी सृजना हुँदैन, के हुँदैन? रोजगारी सृजना हुँदैन। जबसम्म देशमा भित्र उद्योग धन्दा कल कारखानाको विकास हुँदैन। के कुरा हामीले बुझ्नु जरुरी छ भने हामी सिप रोजगार क्षेत्रका विद्यार्थीले, जिज्ञासुले, यसका बहसकर्ताले के कुरो बुझ्नु जरुरी छ भने हामीले जतिसुकै प्रयास गर्नुहोस् न, 1 करोडलाई नै तालिम दिएर राख्नुहोस् तपाईँले, ल 6 महिनै तालिम दिनुहोस्, एकदम दक्षै बनाइदिनुहोस्, तर जबसम्म देशभित्र रोजगारी सिर्जना हुँदैन, कसरी? उद्योग धन्दा कल कारखानाको विकास हुँदैन, व्यक्तिभित्र उद्यमशील संस्कृतिको विकास हुँदैन, व्यक्तिलाई केही उद्योग व्यवसाय रोजगार गर्नको लागि आत्मविश्वासको विकास हुँदैन, जबसम्म निर्माण हुँदैन देशभित्र, विभिन्न निर्माण कन्स्ट्रक्सन हुँदैन, जबसम्म कृषि उत्पादन हुँदैन, जबसम्म पर्यटकहरू देशभित्र थुप्रै मात्रामा आउँदैनन् बाहिरबाट, जबसम्म वैदेशिक लगानी आउँदैन, जबसम्म सेवा क्षेत्रको विकास हुँदैन, जबसम्म कामको सम्मान हुँदैन, तबसम्म जति नै सिप दिए पनि रोजगारीमा त्यो व्यक्ति आबद्ध हुँदैन। यो कुरा हामीले बुझ्नु जरुरी छ। हामीले गरेका हजारौं प्रयासहरू किन असफल हुन्छन् भने रोजगारी सिर्जना नहुन्जेलसम्म त्यो हुँदैन। तर रोजगारी सिर्जना श्रमले मात्रै गर्ने होइन, के बुझ्नु पर्यो भने निर्माण क्षेत्रले गर्नु पर्यो, त्यो चाहिँ सहरी विकास हाम्रो मन्त्रालय हुनसक्छ अथवा स्वास्थ्य क्षेत्र हुनसक्छ, टुरिज्म सेक्टर हुनसक्छ, लगानी आकर्षण गर्ने क्षेत्र हुनसक्छ, ब्याङ्किङ सेक्टर हुनसक्छ, कृषि क्षेत्र हुनसक्छ, अघि भन्नुभएको जलविद्युत, पर्यटन, कृषि, त्यो क्षेत्रको जबसम्म ग्रोथ हुँदैन तबसम्म रोजगारी सिर्जना हुँदैन। जतिसुकै सिप तालिम दिए पनि त्यो मान्छेले काम पाउँदैन। ल, यति कुरा चाहिँ हामी प्रष्ट हुनु जरुरी छ नीतिगत तहमा। अब के वर्गीकरण गर्ने बेला भएन त भनेको भइसक्यो, ढिलो भइसक्यो, बेला मात्रै नभएको होइन कि ढिलो भइसकेको छ। केन्द्रले पनि त्यही तालिम गर्ने होइन, केन्द्रले सङ्घीय सरकारले तालिमका मापदण्ड बनाइदिने, नीति बनाइदिने, पाठ्यक्रमहरू बनाइदिने, अध्ययन निड एसेसमेन्टहरू गरिदिने र अरूलाई चाहिँ मार्गनिर्देशन गर्ने काम गर्नुपर्छ। सङ्घीय निकायले तालिम दिएर बस्ने होइन। तालिम त तल्लोभन्दा तल्लो निकायले, प्रदेश सरकारले पनि होइन भन्छु म त। अन्तर्राष्ट्रिय स्तरका तालिमहरूको अवसर दिने, टिओटी दिने काम, त्यस पछाडि अन्तर्राष्ट्रिय बजारमा पठाउनको लागि ठुल्ठुला एउटा ट्रेनिङ इन्स्टिच्युट, त्यस्ता चाहिँ एकदमै इन्स्टिच्युटहरूको विकास गर्ने काम केन्द्रले गर्न सक्छ। तर तालिम दिने काम वास्तवमा स्थानीय तहबाटै हुनुपर्छ। तर एकदम सर्टिफाइड अलि इन्टरनेसनल स्ट्यान्डर्डका तालिमहरू दिने, अलि ठुला ठुला इन्डस्ट्रीहरू इन्स्टिच्युटहरू बनाएर तालिम दिने काम चाहिँ फेरि सङ्घीयले पनि गर्न सक्छ है त। त्यसरी गर्ने बेला भइसकेको छ, त्यो ढिलाइ भइसकेको छ। र अब हामी पुरानै 20औं 30औं वर्षदेखिको पुरानो प्रक्रियाबाट नयाँ नतिजा आउँदैन, यो कुरा हामीलाई थाहा छ, हामी पनि त्यही थाहा छ, तिनै पुरानो तालिमै गरिरहेका छौँ। कसरी गरिरहेका छौँ भने जबसम्म हाम्रा प्रक्रियाहरू उस्तै हुन्छन् नि त, उस्तै हुन्जेलसम्म हामी नयाँ तरिकाबाट गर्न सक्दैनौँ, नयाँ तरिकाबाट हामी गर्न सक्दैनौँ। हामी कहाँ कस्तो छ भनेदेखि रोजगारदातालाई एक खालको तालिम चाहिए, एक खालको जनशक्ति चाहिएको छ। श्रम बजारमा प्रवेश गरेको व्यक्तिले के उसको अभिरुचि, उसको क्षमता एक खालको छ, अनि बिचमा अर्को एउटा लेयर छ तालिम प्रदायक संस्था, उसलाई के उसले सर्टिफिकेट बाँड्ने काम गरिरहेको छ, राज्यको पैसा यता सिद्धिरहेको छ, उता त्यो बेरोजगार, जो बेरोजगार छ ऊ सिप सिकेर जान चाहन्छ मार्केटमा, उसले सिकेको सिपको चाहिँ नि त्यहाँ मार्केटमा उसले त्यो अनुसारले उसले पाउँदैन। त्यस कारणले यो बिचको लेयर मौलाउने काम भइरहेको छ। एकदम प्रत्यक्ष एकदम स्पष्ट रूपमा भन्नुपर्दा जसलाई आवश्यकता छ त्यो बिच त्यसले पाइरहेको छैन, राज्यको पैसा पनि स्रोत पनि सिद्धिरहेको छ, बिचको लेयर मोटाइरहेको छ। त्यो अवस्था चाहिँ छ। यो एकदम प्रत्यक्ष अनुभव भएको कुरा हो। अब हामीले तालिमको मोडालिटीलाई परिवर्तन गरेनौँ भने त्यो बेरोजगारले तालिम 10वटा सर्टिफिकेट लिएर राज्यलाई धारे हात लगाएर गाली गरेर बस्छ। किनभने तालिम त लियो बिचरा, तालिम किन 10वटा लियो हामीले त बुझेनौँ। बिर्स फुर्सद छ त के गर्छ त उसले, कहाँ जानु त, के ऊ नपढेर डिग्री लिएर जान सक्छ, न लाखौँ खर्च गरेर विदेश जान सक्छ, अनि के गरोस् त बिचरा बबुरो? नराम्रो काम त गरेन नि, कम्तीकम आएर इङ्गेज त भयो, यसो गफ गऱ्यो, खाजा खायो, तालिम लियो। त्यसलाई मलाई लाग्छ त्यो तालिम लिने युवाको पटक्कै दोष छैन। किन छैन भने उसले टाइम पास गरेको नि त, उसँग त छैन नि त बिचरा। ऊ महिनाको 50,000 कमाउँथ्यो भने थोडा तपाईँकोमा तालिम लिन आउँछ? त्यो आउँदैन नि। त्यो बाध्यता हामीले बुझ्नु जरुरी छ। तालिमको मोडालिटी परिवर्तन गर्ने बेला भइसकेको छ र सङ्घीय निकायहरू अथवा नीति निर्माण गर्ने तहमा भएका निकायहरूले तालिम गरेर बस्नु हुँदैन। यो मेरो चाहिँ आफ्नो व्यक्तिगत धारणा पनि हो। तर त्यसको लागि चाहिँ कानुनमा परिवर्तन गर्नुपर्छ फेरि। अनि कानुनमा परिवर्तन गर्न चाहिँ त्यो खालको बुझाइ मलाई त्यो खालको रियलाइजेसन चाहिँ अहिले भएको छ है। यो होइन कि छैन, माथिल्लो हाम्रा नेतृत्व तहमा यो कुरो ज्ञान छैन भनेर भन्न मिल्दैन, ज्ञान छ। तर त्यसको लागि चाहिँ सबै कमन एक प्रकारको अन्डरस्ट्यान्डिङ चाहिन्छ नि त, डिपार्टमेन्टल कोअर्डिनेसन चाहिन्छ नि त। उसले उस म जसले तालिम गरिरहेछ उसलाई अब त्यसमा केही न केही उसले काम पाइरहेछ, उसलाई केही बेनिफिट भएको छ नि, छोड्न चाहँदैन क्या पाएको आफ्नो अधिकारलाई। त्यस कारणले गर्दाखेरि त्यो खालको प्रक्रियाहरू अगाडि नबढेको हुनसक्छ। कानुनमा परिवर्तन गर्नु जरुरी छ। अर्को सर्टिफिकेसनको मात्रै काम भइरहेको छ तर दक्षताको विकास भएको छैन भनेर भन्ने कुरा गर्नुभएको छ। वास्तवमा 3 महिना तालिम लिँदैमा हामी श्रममा छोटो अवधिको तालिम दिन्छौँ, बढीमा 6 महिनासम्मको। एउटा कुरा हामीले के बुझ्नु जरुरी छ भने यहाँ अत्यन्त आदरणीय महानुभावहरू हुनुहुन्छ, तपाईँहरू यो फोरममा आएर तपाईँको बोल्न सक्ने, क्वेसन गर्न सक्ने, आन्सर गर्न सक्ने क्षमता कसरी विकास भयो होला, कति वर्षमा विकास भयो होला? हामीले याद गर्छौँ, हामी पढे लेखेका छौँ, डिग्री होल्डर छौँ, एउटा मध्यमवर्गीय वा अलि राम्रै परिवारबाट आएका छौँ, तर त्यो जो सिपमूलक तालिम लिन्छ त्यो कति वञ्चितीकरणको अवस्थाबाट आइपुगेको छ, उसको आत्मविश्वास कस्तो छ होला भन्नुहोस् त। म पढ्न हामी कहाँ यत्रो जागिरे माइन्डसेट भएको समाजबाट, पढ्नुपर्छ भन्ने भनिएको समाजबाट ऊ त्यो कुराबाट चाहिँ नि एउटा भनौँ न हरेक कुराबाट ऊ चाहिँ एउटा एक प्रकारको हीनताबोध अथवा मैले गर्न सकिनँ भने असफलताको अनुभव अथवा जुन समाजले चाहिँ यसलाई सफलता भनेर भनेकोमा नपुग्न नसकेको मान्छे अथवा शैक्षिक उपलब्धिको हिसाबले कम आफ्नो उपलब्धि प्राप्त गरेको मान्छे त्यो सिपमा आउँदा त्यो व्यक्तिको आत्मविश्वास कस्तो हुन्छ होला र 3 महिना तालिम लिँदैमा त्यो विज्ञ र दक्ष भइहाल्छ भन्ने हामीले कसरी सोच्यौँ? जम्मा 3 महिनामा कोही व्यक्ति उद्यमी बन्छ, कोही व्यक्तिले अर्को 3 महिना तालिम लिँदै फ्याट्टै उद्योग खोल्छ, उद्यम गरिहाल्छ भन्ने त्यो हाम्रो गलत सोचाइ हो। म यहाँ जो निर्देशक बनेर बोलिरहेको छु, मेरो 27 वर्षको जागिरेको अनुभव छ। निरन्तर यही काममा लाग्दाखेरिमा मलाई यो विषयमा पनि अझै बुझ्न धेरै बाँकी छ। भनेदेखि एउटा सिप लिएको एउटा भनौँ न शैक्षिक उपलब्धि ठुलो हासिल गर्न नसकेको व्यक्ति, हरेक कुराले गरिबी अभावले पेलिएको बेरोजगार भएको व्यक्तिले 2-3 महिना तालिम लिँदैमा ऊ चाहिँ नि एकदमै उद्यम गरिहाल्छ, स्वरोजगार भइहाल्छ, काहीँ गएर एकदम उसमा क्षमता विकास भइहाल्छ भन्नु पुरापुर गलत कुरा हो। कम्तीमा 6 महिना तालिम दिनुपर्छ। कम्तीमा कसरी बेसिक तालिम दिनुपर्छ, उसलाई फेरि केही समय काममा आबद्ध पायो भने त हो, पाएन भने त बिर्सिहाल्छ। 3 महिना दिएको लिएको तालिम हामीले डिग्रीमा के पढ्यौँ, 10 कक्षा आइए अब भनौँ न ब्याचलर डिग्रीमा के पढ्यौँ भनेर अहिले सोध्यो भने मलाई आउँछ? आउँदैन नि त। जब उसले तालिम लियो कामै गर्न पाएन, रोजगारीको अवसरै पाएन भने त बिर्सिसक्यो नि त उसले। त्यही भएर त 2-10वटा तालिम लिएको कारण पनि त्यो हो नि त। अनि अर्को कुरा के छ भने उसलाई बार बार हामीले उपलब्ध गराउनु पर्छ। अझै अर्को कुरा त अब अर्को कस्तो मोडालिटीमा जानुपर्छ भने अघिको प्रेजेन्टेसनमा पनि आएको थियो वर्क बेस। अब हामीले तालिमको मोडालिटीलाई एनएबिटीले पनि रियलाइज गरेर अहिले हामीले एप्रेन्टिससिप कार्यविधि स्वीकृतिको लागि पेश गरेका छौँ। अब रोजगारदातालाई एक खालको तालिम चाहिएको छ, खोजेको व्यक्तिले एक खालको सिप लिन खोजिरहेको छ, बिचको एउटा लेयरले दिने तालिम त्यो बिचको होइन कि अब सिधै रोजगारदातालाई कस्तो तालिम जस्तो कस्तो जनशक्तिको आवश्यकता छ करिकुलम बनाउँदामै उसलाई इन्भल्भ गराउने र रोजगारदाताकैमा लगेर त्यो जो रोजगारीको खोजीमा रहेको व्यक्तिलाई लगेर तालिम दिलाउने, त्यो खालको मोडालिटीमा हामी जान खोजिरहेका छौँ। एनएबिटी त्यो मोडालिटीमा जान खोजिरहेको छ। त्यसबाट एउटा बेरोजगार व्यक्तिलाई तिनवटा फाइदा हुन्छ। के फाइदा हुन्छ? यदि राज्यले रोजगारी दिनुपर्छ, संविधानले हामी प्रत्याभूति गरेको छ, रोजगारको हकले पनि प्रत्याभूति गरेको छ, ऐनले पनि प्रत्याभूति गरेको छ। यदि दिन सकेन भने बेरोजगारी भत्ता दिनुपर्छ। तर हामीसँग त त्यो क्षमता छैन, राज्यको आर्थिक स्थिति त्यस्तो छैन। नहुँदाखेरि कम्तीमा राज्यले के गर्नुपर्छ भने 5000लाई तालिम दिने होइन वर्षमा, बरु जम्मा 500लाई दिने, तिनलाई रोजगारीमा जोड्ने, त्यो खालको हामी मोडालिटीमा जानुपर्छ। त्यसको लागि एप्रेन्टिससिप कार्यविधि आएको छ। अब यो कार्यविधि पास भएर आयो भने हामी त्यो मोडालिटीमा हाम्रो अहिलेको जुन ट्रेडिसनल तरिकालाई हामी सिफ्ट गर्छौँ र यसले प्रदेशले र पालिकाहरूले पनि यसलाई चाहिँ अनुसरण गर्न सक्नुहुन्छ। कस्तो भनेदेखि रोजगारदातालाई कस्तो खालको जनशक्तिको आवश्यकता छ पहिचान गर्ने, उसैले करिकुलम बनाउने र उसले तालिम दिने, उसलाई कति चाहिन्छ त्यति दिने। यो होइन कि स्कुल जस्तो खोलेर 20औँजनालाई 100-200 जनालाई तालिम दिने स्कुल खोले जस्तो गरेर होइन, काममा वर्क बेस, काम गर्दा गर्दै उसले सिक्छ, त्यसबाट उसले तिनवटा फाइदा पाउँछ। एउटा बेसिक स्यालेरी पाउँछ नेपाल सरकारले तोकेको, दोस्रो के पाउँछ तालिमको सर्टिफिकेट पाउँछ, तेस्रो एक्सपिरियन्स लेटर पाउँछ उसले जति काम गर्छ। कम्तीमा त्यति तिनवटा चिज भएको व्यक्ति भोलि आन्तरिक श्रम बजारमा जाओस्, वैदेशिक श्रम बजारमा जाओस्, कमसेकम त्यति भएपछि ए यो अनुभवी मान्छे रहेछ भन्ने कुरो त उसले जो रोजगारदाता उसले लिन्छ नि त। उसलाई नयाँ मान्छेलाई लिएर आफ्ना मेसिन बिगार्नु, आफ्नो क्षय गर्नु कोही पनि चाहँदैन नि त। त्यस कारण अनुभवी खोज्छ क्या।
त्यस कारणले अब सर्टिफिकेसन होइन, अब अनुभव सहितको दक्षता भएको व्यक्ति चाहिँ हामी श्रम बजारमा लाने यो खालको मोडालिटी हामीले विकास गर्नुपर्छ। हामीले प्रयास गरेका छौँ। यो होइन कि हामीले कार्यान्वयन गरे सफल भएका छौँ हामी भन्दैनौँ, हामीले प्रयास गरेका छौँ, त्यसरी अगाडि बढ्नुपर्छ होला। र अर्को चाहिँ श्रम बजारको सर्वेक्षणको कुरा गर्नुभएको छ। कस्तो खालको जन चाहिन्छ त भन्दाखेरि अन्तर्राष्ट्रिय मार्केटमा चाहिँ एकदमै डाइनामिक हुन्छ चाहिन्छ। कस्तो भने यति छिटै छिटै परिवर्तनशील छ, अनि विकसित देशहरू, धनी सम्पन्न देशहरूमा त अथाह स्रोत साधन छ, उनीहरू त छिटो छिटो टेक्नोलोजीहरू परिवर्तन गर्छन्, मेसिन परिवर्तन गर्छन्, जनशक्तिलाई तालिम दिन्छन्। तर हामी कहाँ त त्यो छैन नि त। त्यसले गर्दा दुई किसिमले अगाडि बढ्नुपर्छ। कसरी? राष्ट्रिय नेसनल यानि कि आन्तरिक रूपमा चाहिँ हामी रोजगारी दिन चाहिँ हाम्रा परम्परागत हिसाबका जुन पेसाहरू छन्, व्यवसायहरू छन्, तिनका लागि एक खालको तयार गर्नुपर्छ। त्यो त्यति धेरै परिवर्तनशील चाहिँ छैन। जस्तो खुकुरी बनाउने छ भने तिनै खुकुरी खासै अब खुकुरीको अर्कै स्वरूप त आएको छैन नि त, त्यो खुकुरी नै बनाउने तालिम हुनसक्छ। करुवा, ढाका अथवा हाम्रो यहाँको ट्रेडिसनल नलेजहरू, परम्परागत कुराहरूको लागि एक खालको तयारी गर्ने। जो बाहिर जान चाहँदैन, जो आफ्नै घर परिवारभित्रै बसेर आफ्नो पिता पुर्खाको पेसालाई निरन्तरता दिन चाहन्छ, उसलाई त्यो खालको तालिम दिने। खास गरी पालिकाहरूले चाहिँ यसलाई बढी जोड दिनुपर्छ। यसले के गर्छ थाहा छ? पालिकाको आम्दानी पनि बढाउँछ। कसरी बढाउँछ भने यदि हामीले मानिलिउँ 20वटा घरमा, कुनै पालिकाका 20वटा घरमा चाहिँ कुनै परम्परागत केही सामान बनाउने कुनै पेसा थियो भनेदेखि तिनलाई चाहिँ फर्मलाइज गर्ने, दर्तामा ल्याउने, तिनको भनौँ न अब पुस्तालाई, युवा पुस्तालाई त्यो तालिमहरू दिने, त्यो खालको कन्फिडेन्स विकास गरिदिने भने उसले ती आम्दानी गर्न थाल्यो भने त ऊ बाहिर जाँदैन नि त। अनि त्यहाँ उद्योग व्यवसाय खोल्छ नि त। खोलेपछि त्यो चाहिँ त्यो खालकोमा चाहिँ बढी पालिकाले जोड दिनुपर्छ भनेदेखि अन्तर्राष्ट्रिय जुन माग अनुसारको, किनभने अन्तर्राष्ट्रिय पनि हामीले किन ख्याल गर्नुपर्छ भने जबसम्म आन्तरिक रूपमा रोजगारी सिर्जना हुँदैन भने हामीले वैदेशिक रोजगारीको भर पर्नै पर्छ, किनभने विकल्प छैन नि त। अनि के त्यो युवालाई फ्रस्ट्रेट गराएर राख्ने, यहाँ चाहिँ नि नकारात्मकता देखि लिएर भरेर उसलाई राख्ने, यहाँ उसलाई बेरोजगार बनाएर, फ्रस्ट्रेट बनाएर, दुखी बनाएर, गुनासोले भरिएको बनाएर राख्ने, ऊ जहाँ भए पनि त उसले काम गर्न पाउँछ, उसको जीवनस्तर उकास्न पाउँछ नि त। वास्तवमा व्यक्तिले काम गर्न पाउनु भनेको उसको अधिकारको कुरा हो। त्यसले गर्दाखेरि हामीले त्यो पनि आफ्नो आन्तरिक रूपमा हामी राम्रोसँग रोजगार क्रिएट नहुन्जेलसम्म, देशको आर्थिक विकास नहुन्जेलसम्म त हामीले बाहिरको पनि भर लिनुपर्छ। त्यसको लागि बाहिर वैदेशिक रोजगारीमा पनि अत्यन्तै दक्षता र सिप भएका मान्छेको माग छ। यो होइन कि अहिले होइन, यो संसारमा यदि मान्छेलाई कसैले डिमान्ड गर्छ भने त्यो व्यक्ति सिप भएको, दक्ष भएको व्यक्तिलाई माग गर्दछ र त्यो सिप र दक्षता भएको व्यक्तिको मागमा कहिले पनि कमी हुँदैन, किनभने त्यो व्यक्तिमा भएको सिप दक्षता जुन क्वालिटी छ त्यो मेसिनले पुरा गर्न सक्दैन। मेसिनरी खालका कामहरू मेसिनले गर्ला, अहिले रोबोटले गर्ला, तर जुन जुन व्यक्तिमा जुन जुन क्वालिटी छ त्यो क्वालिटी चाहिँ त्यसमा जस्ताको तस्तै मान्छेमा जस्तो नहुन सक्छ मेसिनमा। त्यसले गर्दाखेरि सिप दक्ष भएको व्यक्तिको डिमान्ड जहिले पनि हुन्छ। हामीले अन्तर्राष्ट्रिय मार्केटको लागि करिब 5 लाख आउँछन् भनिन्छ श्रम बजारमा, करिब 1 लाख जति मात्रै हामी कहाँ आन्तरिक रोजगारीमा चाहिँ संलग्न हुन पाउँछन् भनेदेखि अरू त बाहिरै जाने, बाहिरै जाने हो। त्यसले गर्दा दुवै हिसाबको तयारी गर्नुपर्छ, यहाँको आन्तरिकका लागि र परम्परागत पेसा, हाम्रो व्यवसाय, घरेलु जुन व्यवसायहरूको लागि चाहिँ अलिकति पालिकाले बढी जोड दिनुपर्छ जस्तो लाग्छ मलाई। डाटाबेस छैन, वास्तवमै डाटाबेस छैन। राज्यको धेरै स्रोत साधन चाहिँ दुरुपयोग भएर गएको छ, डुप्लिकेसन भएको छ, त्यसको कुनै हिसाब किताबै छैन। र अर्को कुन व्यक्तिले कतिवटा तालिम लियो के भन्ने केही नै छैन। यो त मलाई के लाग्छ भनेदेखि एउटा राष्ट्रिय स्तरको एउटा ट्रेनिङ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, यानि कि स्किलको ट्रेनिङ मात्रै होइन, त्यसमा स्किल भनौँ, त्यो खालको एउटा प्रणाली चाहिन्छ। त्यो प्रणाली भइसकेपछि एउटा व्यक्तिले कतिवटा तालिम लियो, के लियो, कस्तो खालको तालिम लिएको जनशक्ति चाहिँ मार्केटमा आएको छ भन्ने कुरा सबै थाहा हुन्छ। वा कोही व्यक्ति आयो भने कस्तो खालको सिप सिक्न चाहन्छ, त्यो सबै कुराको एउटा यस्तो नेसनल डिजिटल प्लेटफर्मको जरुरी भइसकेको छ। यदि हामी स्रोत साधन जोगाउन चाहन्छौँ, भएको स्रोत साधनलाई सही मार्गमा लगाउन चाहन्छौँ र के कस्तो छ त वास्तवमा रोजगारदाताले कस्तो खालको जनशक्ति खोजेका छन् त, अथवा बजारमा कस्तो खालको तालिम सिपको चाहिँ माग छ त, अथवा युवाहरू मार्केटमा आएका युवाहरू कस्तो खालको अभिरुचि भएका छन्, उनीहरू केमा के सिक्न चाहन्छन् भन्ने कुरा थाहा पाउनका लागि चाहिँ हामी डाटाबेसमै जानुपर्छ, त्यो पनि डिजिटल डाटाबेसमै जानुपर्छ। यदि त्यो नेसनल स्तरको स्केलमा जान नसके पनि मन्त्रालय स्तरकोमा जानुपर्छ। मन्त्रालयले प्रारम्भ गरेको छ। हाम्रो मन्त्रालयले करिब मन्त्रालय अन्तर्गत 16वटा त्यस्ता प्रणाली रहेछन्, हरेकको फरक फरक, जस्तो सिपको छुट्टै छ, वैदेशिक रोजगार बोर्डको छुट्टै छ, प्रधानमन्त्री रोजगार कार्यक्रमको छुट्टै छ। अनि त्यो सबैलाई इन्टिग्रेसन गर्ने गरी एउटा तुरुन्तै कसरी इन्टिग्रेसन गर्न सकिन्छ, अर्को मिनिस्ट्री अन्तर्गतको एउटा कसरी बनाउन सकिन्छ, दुई हिसाबले एउटा अध्ययन भइरहेको छ। त्यो अध्ययनमा पनि म एउटा मेम्बरको रूपमा म त्यहाँ काम गरिरहेको छु। तर यो अलिकति कस्तो रहेछ भने पहिले नै छरिएको चिजलाई समेट्न गाह्रो हुँदो रहेछ। बरु नयाँ हिसाबले बनाउन चाहिँ अलिकति सजिलो हुने, तर पहिले नै आफ्नो आफ्नो हिसाबले विकसित भएको चिजलाई चाहिँ फेरि एक ठाउँमा ल्याउन चाहिँ अलिकति केही टेक्निकल कठिनाइहरू हुँदो रहेछ। यो जरुरी छ, एकदमै जरुरी भएको कुरा। यदि ल नेसनल लेभलमा बन्न सकेन भने पनि त पालिकाले आफूभित्रको त गर्नु पर्यो नि त। हाम्रो सिस्टमलाई अपग्रेड गरिदिनु पर्यो अथवा हाम्रो सिस्टमलाई प्रयोग गरिदिनु पर्यो, जो हाम्रो श्रम मन्त्रालय अन्तर्गतको सिस्टम छ, जो हाम्रो यहाँ प्रिय हाम्रा आदरणीय सरहरू म्याडमहरू हुनुहुन्छ जो रोजगार सेवा केन्द्रमा आबद्ध हुनुहुन्छ। र अर्को कुरा, हाम्रा हरेक कानुन बनाउँदा अहिले हामीले के गरिरहेका छौँ भने बेस जो बेरोजगारहरू कहाँबाट ल्याउने, सिप कसलाई दिने, रोजगारी कसलाई दिने त भन्दा रोजगार सेवा केन्द्रमा हाम्रो आबद्ध भएका व्यक्तिहरूलाई भनेर हामीले त्यो आधार मान्ने गरेका छौँ कि। र मन्त्रालयको आशय पनि के छ भने यसैलाई प्रमोसन गर्नुपर्छ, यो होइन कि अरू अरू स्थापना भएकोलाई स्ट्रेन्थ गर्नुपर्छ, यसैलाई बनाउनुपर्छ। रोजगारी, श्रम र रोजगारीको सिप स्किलको लागि यही प्लेटफर्मलाई, यही मेकानिजमलाई, यही संरचनालाई बलियो बनाउनुपर्छ भन्ने छ है मन्त्रालयको। मैले धेरैवटा मिटिङहरूमा यो सुनेको छु। हाम्रो नेतृत्वहरूको एकदमै यसमा चासो छ। वास्तवमा हामी सबैलाई चिन्ताको विषय छ, किनभने व्यक्तिले काम गरेर खान पाउनुपर्छ, व्यक्तिले आत्मनिर्भर हुन पाउनुपर्छ, उसको यो त बेसिक निडै हो। मैले राज्यमा काम पाउनुपर्छ उसले। एउटा व्यक्तिले केही मागेको छैन, के भनेको छ, मलाई काम गर्न देऊ न, म काम गरेर म मेरो आय आर्जन गर्छु, म स्वाभिमानी हुन्छु, म आफै कमाउँछु, म आफ्नो खुट्टामा आफै उभिन्छु र म मेरो जीवन स्तरलाई माथि उठाउँछु भनिरहेको छ एउटा व्यक्तिले। तर राज्यले रोजगार, मैले सबैभन्दा कसैले एउटा वाक्यमा के समस्या छ भन्नुहोस् त म्याडम भनेर कसैले सोध्यो भने मैले भन्छु देशमा रोजगारीको सिर्जना भएको छैन। व्यक्तिले गर्ने होइन रोजगारीको सिर्जना, व्यक्तिले, एउटा व्यक्तिले गर्ने होइन, कसले गर्ने हो? राज्यको प्रणालीले गर्ने हो, आर्थिक क्षेत्रले गर्ने हो, आर्थिक क्षेत्र भएका उप आर्थिक विभिन्न क्षेत्रहरूले रोजगारी क्रिएट गर्ने हो। त्यसको लागि चाहिँ एउटा व्यक्तिले, एउटा पालिकाले गरेर हुँदैन। यसको लागि चाहिँ हाम्रो देशको अर्थतन्त्रकै विकास हुनुपर्छ, आर्थिक विकास हुनुपर्छ। त्यसको लागि माथिल्लो तहमै त्यो खालको एउटा स्थिरता, त्यो खालको कमिटमेन्ट, त्यो खालको इफोर्ट जरुरी छ। अब हामी सिपमा पछाडि छौँ भन्नुभएको छ। यो पछाडि हुनुको कारण के हो भने काम गर्नु दुःख हो। अघि म्याडमको प्रेजेन्टेसनमा एकदमै राम्रो कुरा छ, काम गर्नु दुःख हो भन्ने फिलोसोफी जब समाजमा स्थापित भयो नि, तब व्यक्ति इजी मनीतिर लाग्छ। र अर्को एकजना कमाउने, जबसम्म जुन देशमा एकजना व्यक्ति कमाउने अरू पाँचजना सुतेर खाने हुन्जेलसम्म त्यो देशको विकास हुँदैन। एक दोस्रो कुरो, देशको 40 लाख युवा बाहिर गएर काम गर्ने, यहाँ बुढा अथवा जान नसक्ने वा जान नचाहेका व्यक्ति मात्रै बसेर देशको विकास हुँदैन। युवा जनशक्ति जहाँ गएर काम गर्छ त्यो देशको विकास हुन्छ। कोरिया गयो कोरियाको विकास भयो, यहाँ कतार गयो कतारको विकास भयो, मलेसिया गयो मलेसियाको विकास भयो। यो देशमा विकास नहुनु अरू भ्रष्टाचार यो कारण ऊ कारण भन्छन्, होइन। काम गर्ने मान्छे अन्त गएपछि अनि यहाँको विकास हुन्छ त? हुँदैन नि। तपाईँ छिमेकीको बारीमा गएर तरकारी रोपिदिनुहुन्छ भने तपाईँको बारीमा तरकारी फल्छ त? फल्दैन नि त। त्यस कारणले देशको विकास हुन नसक्नुमा हामीले आफ्नो देशको रोजगार युवालाई यही देशमा रोजगारी दिन नसकेको कारणले देशको विकास नभएको। मेरो आफ्नो ठम्याइ हो, यो मेरो व्यक्तिगत विचार हो। सिपमा किन पछाडि छौँ भने हामी कहाँमा काम गर्नु दुःख हो भन्ने त्यो एक प्रकारको सामाजिक दर्शनको विकास भएको छ एक। दोस्रो, एउटाले काम गर्छ अरू सबै निष्क्रिय भएर बस्छन्। जबसम्म परिवारका सबै व्यक्ति निष्क्रिय, अरू एक दुईजना सक्रिय हुन्छन्, अरू सबै निष्क्रिय हुन्छन्, विकास हुँदैन।
चराले दुइटै पखेटा उडाएपछि मात्रै चरो उड्न सक्छ। महिला धेरै छन्, महिलाको श्रम बजारमा पहुँचै छैन, कन्फिडेन्सै छैन, उसलाई त्यहाँ बाहिर जाने अनुमति नै छैन। हामी दुई चारजना पढे लेखेको र अलिकति प्रिभिलेज फ्यामिलीकोले बोलेर भएन नि, आम चरित्र देशको कस्तो छ त्यो हेर्नुपर्छ देशको हुनको लागि। अर्को कुरा के छ भनेदेखि सिप सिकेर के पाउँछु, रोजगारी पाउँछु र सिक्नु पाउँदिनँ नि त, किन सिक्नु भन्ने छ। दोस्रो, पहिलो काम कार्य संस्कृति छैन, दोस्रो सिप सिकेर पाउँदिनँ भन्ने छ। अर्को सिप सिकेर पाएँ भने पनि कति पाउँछु र त, 15-20 हजार कमाउँछु, त्यसले मलाई पुग्दै पुग्दैन। बरु इजी मनी के छ, त्यति नै काम गर्दा म विदेशमा कमाउँछु 50-60 हजार, म बचाउन सक्छु भनेदेखि म किन यहाँ घोटिरहन्छु त, म विदेश जान्छु नि त। त्यस कारणले गर्दाखेरि अहिले रोजगारीको शैक्षिक क्षेत्र होस्, रोजगारीको क्षेत्र होस्, तालिम दिने ठाउँ होस्, सबैभन्दा एक नम्बर चुनौती के छ, ड्रप आउट। ड्रप आउट कसरी छ? अहिले शैक्षिक क्षेत्रहरू खाली भएका छन्। गाउँबाट बुवा आमाको पैसा खर्च गरेर काठमाडौँमा 10-15 लाख खर्च गरेर 4 वर्ष, 15 लाख उल्टै खर्च गरेर 4 वर्ष काठमाडौँमा बसेर ब्याचलरको सर्टिफिकेट लिएको व्यक्तिले रोजगारी पनि पाउँदैन, उल्टै बुवा आमाको 15 लाख खर्च गर्छ। अनि त्यो व्यक्ति यहाँ 15 लाख खर्च गरी गरी यहाँ बुवा आमाको पैसा खर्च गरेर भोलि रोजगारी पाउँछ ग्यारेन्टी छैन। त्यही व्यक्ति विदेश श्रमको बहानामा, पढ्ने बहानामा श्रम, पढ्ने बहानामा जापान, हजुर जापान गएको, अरू अरू देश गएको पढ्ने बहाना हो, ऊ केमा श्रम गर्न गएको। के गर्छ, ब्याचलर पनि सक्छ, विदेश गएर काम गरेर पैसा पनि कमाउँछ र त्यो सकेपछि रोजगारी पनि पाउँछ। तिनवटा फाइदा गरिरहेको छ उसले विदेशमा जाँदा। त्यही समयमा ब्याचलर पढ्दा एउटा सर्टिफिकेट पाउँछ, अर्को काम गर्दा गर्दै पैसा कमाउँछ, अर्को त्यो सर्टिफिकेट निस्किने बित्तिकै उसको बिक्छ। त्यस कारणले अहिले कलेजहरू खाली भएका छन् भने जाबो त्यो 3 महिने सिपमूलक तालिममा कोही व्यक्ति आउँछ सिक्नलाई। अहिले पहिले कम्प्लेन के थियो, एउटा व्यक्तिले 10वटा तालिम लियो भन्ने कम्प्लेन थियो, अहिले त तालिम लिने मान्छे आउँदैन। सित्तैमा दिन्छ, हामीले सित्तैमा निशुल्क गराउँछौँ, 50 रुपियाँ खाजा खर्च दिन्छौँ। काठमाडौँमा निशुल्क 50 रुपियाँ दिनको पाउँछु, निशुल्क तालिम पाउँछु भनेर दार्चुलाको मान्छे काठमाडौँमा 50,000 खर्च गरेर तालिम लिन आउँछ? आउँदैन नि त। त्यस कारणले तालिम पालिकाले दिनुपर्छ, तालिम पालिकाले दिने हो, भर्सक उसको ओडामै दिने हो। त्यस कारणले त्यसरी हामीले अलिकति चेन्ज भएको क्या, श्रमको रोजगारको चेन्ज भएको डाइनामिक्सलाई अलिकति बुझ्नु जरुरी छ।